जय भोलेनाथ, जय शम्भु। हजुरकै कमेन्टकै आधारमा रहेर, हजुरकै जिज्ञासामा आधारित रहेर म हजुरको साथमा पुनः उपस्थित भएको छु। कमेन्टमा धेरैजनाले लेख्नु भएको छ, गुरु मैले बाख्रा देखेको छु, बाख्रा देख्यो भने के कस्तो सङ्केत हुन्छ, अथवा बाख्रो कस्तो अवस्थामा देखेको राम्रो हो अथवा नराम्रो हो, अथवा यसको उपाय के हुन सक्छ नराम्रो भने, र राम्रो भने हामीले यसको फललाई प्राप्ति गर्नका लागि अब राम्रो सपनाहरूलाई सुनाउनु हुँदैन भन्छन् हैन, अब के गर्ने त, हजुरले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो भनेर मलाई धेरै कमेन्ट आएका थिए। हजुरका पनि यस्तै सपना सम्बन्धी कमेन्टहरू, अन्य केही त्यस्ता खालका जिज्ञासाहरू, ज्योतिष शास्त्रसँग सम्बन्धित, सपना शास्त्रसँग सम्बन्धित हैन, अब कुनै पनि शास्त्रसँग सम्बन्धित हजुरका प्रश्नहरू छन् भने अवश्य पनि कमेन्टमा राम्रो तरिकाले सर्र लेखेर पठाउनु भयो भने म हजुरकै कमेन्टको आधारमा भिडियो बनाउनेछु है त। यो कुरा रह्यो। यहाँनिर चाहिँ रमेशजीले पनि सपनामा बाख्रा देखे के हुन्छ भनेर लेख्नु भएको छ, विपनाजीले पनि लेख्नु भएको छ, स्वीकृतिजीले पनि लेख्नु भएको छ, धेरैजना हुनुहुन्छ यहाँनिर। यमनजी हुनुहुन्छ, उहाँले पनि लेख्नु भएको छ बाख्राले घाँस खाएको देखेको छु भन्दै हुनुहुन्छ। हिमालजीले लेख्दै हुनुहुन्छ बाख्रा दौडेको देखे के हुन्छ भन्नुहुन्छ। धेरै प्रकारका चिजहरू चाहिँ यहाँनिर देख्नु भएको छ। यहाँनिर हजुरले सपनामा यदि बाख्रा देख्नुभयो, सपनामा बाख्रा देख्नुभयो भने, र कहिलेकाहीँ सपनामा बाख्रा देख्नु अशुभ शुभ केही पनि हुन्न, कहिलेकाहीँ देखिन्छ, किनकि बाख्रो घर पालुवामा पनि पर्छ, अब कहिलेकाहीँ देखिन्छ। त्यसमा त्यो कस्तो हुन्छ त भन्दा सपना भनेको हामीले के बुझ्नुपर्छ भन्दा जो विपनामा असम्भव छ नि त्यो सपनाको फल मात्रै ठुलो हुन्छ। जस्तै सर्पले टोकेको त हामी सम्झिन पनि सक्दैनौँ नि, मलाई सर्पले टोक्यो भनेर, टोके हुन्थ्यो भनेर हामीले सम्झिन सक्दैनौँ, तर सपनामा टोक्यो त्यसको फल केही हुनसक्छ, अलि महत्त्वपूर्ण हुनसक्छ। जस्तै हजुरहरू ठुलो पहाडबाट खस्नुभयो, विपनामा त खस्न त सक्नुहुन्न नि त, कहिलेकाहीँ झुकिएर अब त्यो हुने कुरा अलग हो, तर खस्नुभयो भने त्यस्तो खतरा त्यो अचम्मको हुनसक्छ। कहिलेकाहीँ चिन्दै नचिनेकी स्त्रीसँग सम्भोग गरेको देखियो, त विपनामा त हुन नसक्ला होइन, त्यो पनि एउटा असम्भव कुरा हो नि त। त्यस्ता सपना देख्नुभयो भने केही न केही महत्त्वपूर्ण फलहरू मिल्छन्। कहिलेकाहीँ कस्तो हुन्छ त आफै मरिन्छ, विपनामा आफै मरेर आफै देख्न त सकिन्न नि त, अब त्यो सपनाको फल पनि महत्त्वपूर्ण हुन्छ। दिनभरि बाख्रा चराइएको छ, राति सपनामा बाख्रा देखियो भने त्यसको केही पनि महत्त्व हुँदैन, ती सपनाहरूको बारेमा वास्तै नगर्नु। दिनभरि आमासित बस्नु भएको छ, राति आमा देख्नुभयो भने त्यो पनि मतलब नराख्नु। दिनभरि बच्चा खेलाउनुहुन्छ हजुरले, बच्चाकै बारेमा सोच्नुहुन्छ, बच्चा काखमा हुनुहुन्छ भने सपनामा बच्चा देखिन्छ, त्यसले केही अर्थ राख्दैन। अब कतिले के गर्नुहुन्छ भन्दा स्कुल जानुहुन्छ झोला बोकेर, अनि फेरि सपनामा पनि स्कुल गएको देख्नुहुन्छ, अनि विद्यार्थी जीवनमा हुन्छ। म पनि आफै स्कुल जाँदाखेरिमा कहिलेकाहीँ राति फेरि स्कुल गएको देख्थेँ, खोलामा पौडी खेलेको देख्थेँ। अब खोलामा पौडी खेल्नु पनि एउटा रहस्य त हुन्छ, तर पनि दिनभरि पौडी खेलेर स्विमिङ गरेर आएको छ, अनि राति यहाँ त देखिन्छ नै, त्यो हुन्छ। त्यही भएर यी कुराहरूमा हामीले मतलब राख्नु पर्दैन। सपना भनेको हजुरले त्यो सोच्नु पनि भएको छैन, विचार गर्नु पनि भएको छैन, बाख्राको बारेमा कुरा चलेको पनि छैन, बाख्राको बारेमा केहीको त्यसको प्रसङ्गको बारेमा कुरा नचलेका धेरै भयो, 10-15 दिन भयो, 20-25 दिन भयो, त्यसको बारेमा कुनै लेखोजोखो नै छैन, न घरमा बाख्रा छन्, न हजुर बाख्रा भएको ठाउँमा हुनुहुन्छ, न त बाख्रा देख्नु भएको छ। त्यस्तो अवस्थामा हजुरले बाख्रा देख्नुभयो भने बल्ल शुभ अशुभ, राम्रो नराम्रो भन्ने हुन्छ। नत्र भने दिनभरि बाख्रा चरायो, घरमा बाख्रा वा वा गरेर कराइरहेका हुन्छन्, त्यही बाख्रालाई कति कराउँदो रहेछ भन्यो, घाँस हालिदियो, दिनभरि त्यही गर्यो, रातिमा त्यहाँबाट बाख्रा देखियो भने त्यसको फल केही पनि हुँदैन। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नु। यदि तपाईँले आफ्नो सपनामा लगातार बाख्रो देख्नुभयो भने तपाईँको भविष्यमा केही नराम्रो सङ्केत हुँदैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हजुरले बारम्बार बाख्रा देख्नु चाहिँ राम्रो होइन। बाख्रालाई आर्थिकसँग पनि लिएको छ। बाख्रा चाहिँ विशेष गरेर बसेको बाख्रो देख्नु भएको छ, दौडेको बाख्रो देख्नु भएको छ भने हजुरको कारोबारमा एकदमै धेरै डाउन अथवा हाई हुन सक्छ, उतार चढावहरू आउन सक्छन् आर्थिक रूपमा, सानो ठुलो धनहरू हजुरको गुम्न सक्छ भन्ने कुरा पनि हो। कतिले बाख्रो दौडेको देख्नुहुन्छ होइन, खसी बोकाहरू जुनसुकै बाख्राहरू भेडाहरू दौडेको देख्नु चाहिँ हजुरका लागि विशेष तरिकाले हजुरको व्यवसाय गर्नेहरूका लागि आर्थिक रूपमा चाहिँ एकदमै तलमाथि तलमाथि हुन्छ र हजुरलाई कारोबार गर्न निकै सकस हुन्छ है अबको समयमा भन्ने कुराको विशेष प्रतीक हुन्छ। हजुरले यो कुरालाई चाहिँ एकदमै धेरै बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ, यदि सपनामा तपाईँले बाख्राले कपाल तानिरहेको देख्नुभयो भने, त्यसको शरीरको कुनै पनि भागको मासु खाने कोसिस गरेको देख्नुभयो भने, जस्तै कपाल पनि तानिरहेको छ, हजुरको कुनै स्थानको मासु खाने कोसिस गरिरहेको छ, चाट्ने कोसिस गरिरहेको छ भने त्यस्तो हुनु भनेको निकै कष्ट हुनेको सङ्केत हो। आउने समयमा चाहिँ निकै कष्टको सामना गर्नुपर्नेछ, निकै दुःखको सामना गर्नुपर्नेछ भन्ने कुराको पनि प्रतीक हुन्छ। र बाख्राले बच्चा जन्माएको, बच्चा खेलाएको एकदमै राम्रो हो त्यो देख्नु। बाख्रा कराएको सुन्नु चाहिँ झगडा पर्नेको सङ्केत हो। यो चिज चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नुपर्छ। र अर्को कुरा भनेको हजुरले सपनामा बाख्राले घाँस खाएको देख्नुभयो, हरियो घाँस खाएको देख्नुभयो भने एकदमै राम्रो हुन्छ। किनकि सपनामा हरियो घाँसमा बाख्राहरू चरिरहेका, बाख्राहरू आफ्नो धुनमा खेलिरहेका, हैन? अब हजुरले हरियो घाँसमा बसेर बाख्रा देख्नुभयो भने हजुरको बिजनेस, व्यापार, आर्थिक उन्नति हजुरका लागि निकै राम्रो हुन्छ भन्ने कुराको सङ्केत हुन्छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। बाख्राका अन्य केही देख्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला। र बाख्राको जुन नराम्रो सङ्केत मैले दुईवटा हजुरले बताएँ है, बारम्बार बाख्रा देख्नु पनि राम्रो होइन। र अर्को कुरा भनेको कपाल तान्नु, आफ्नो शरीरको मासु टोक्न खोज्नु, होइन, मान्छेलाई टोके जस्तो गर्नु, आएर चाट्नु चाहिँ अशुभ हो भने अशुभ सपनाबाट बच्नका लागि अरूलाई सुनाउन त पाइयो, होइन, अरूलाई सुनाउन त पाइयो, अरूलाई सुनाए पनि हुन्छ। तर मुख्य काम भनेको यसको अशुभ सपनाबाट बच्नका लागि बिहानमा जुन दिन सपना देख्नुभयो त्यसको बिहान जुरुक्क उठ्ने, चोखनिदो रहने अनि एक अम्खरा तामाको अम्खरामा जल लगेर तुलसी मातालाई चढाइदिने। तुलसीलाई जल चढाइदिँदै जुन सपना सपनामा देख्नुभयो हजुरले त्यो सपना तुलसीजीलाई सुनाउनु भयो भने त्यो सपना उल्टो हुन्छ। यसको तात्पर्य त्यो सपना नराम्रो सपनाले पनि हजुरले राम्रो फल दिने हुन्छ। किनकि भगवानको कृपा, देवीदेवताको कृपाले नराम्रो चिज पनि राम्रो हुन्छ। यो चिज रहेको छ। यो काम गर्नु। तुलसी घरमा छैन भने रुममा बस्नुहुन्छ, तुलसीको बारेमा त्यस्तो समस्या छ भने चाहिँ त्यो सपना साथीलाई सुनाउने, हैन, यस्तो यस्तो देखेँ मैले भनेर सुनाउन सक्नुहुन्छ। राम्रो सपना चाहिँ अरूलाई नसुनाउने, बरु तुलसीजीलाई सुनाउँदा हुन्छ। कहिलेकाहीँ बाख्राको सपना देख्नु भएको छ, कुनै पनि सपना, तर राम्रो हो कि नराम्रो आफूले थाहा हुँदैन। थाहा नहुने सपनालाई के गर्ने त? थाहा हुने नहुने सपनालाई शिवलिङ्ग हुन्छ नि, शिवलिङ्गमा जल चढाउँदै भोगेर भोलेनाथलाई चाहिँ हात जोडेर सुनाउँदाखेरिमा चाहिँ राम्रो सपना भने आफूतिर आइहाल्छ, छिटै आउँछ। नराम्रो सपना छ भने सधैँका लागि टाटा भएर जान्छ। हजुरको दिन शुभ बनोस्। कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।